हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। आज मेरो डे 84 डेली मेडिटेसन र ब्रिदिङ वर्किङ एक्सर्साइज भनौँ। ब्रिदिङको पावरहरू चाहिँ एकदमै एक्सट्रिमली छ। ब्रिदिङले तपाईँहरूलाई एउटा बडी र कन्सियस माइन्डको बिचको जुन हाम्रो त्यो एउटा सेन्सेसन हुन्छ, सेन्सेसन माने कि त्यो बडी र हाम्रो उसको बिचमा त्यो बिचको दुईवटा बिचको चाहिँ आफूलाई थाहा पाउने चाहिँ त्यसले तपाईँहरूलाई शक्ति दिन्छ। ब्रिदिङले कन्सियस माइन्ड र तपाईँको आफ्नो शरीरको बिचको, त्यो कारणले गर्दा हामीले ब्रिदिङ गर्न एकदमै अनिवार्य छ र इम्पोर्टेन्ट पनि छ। र आज हामी हिजो जस्तै हनी बीवाला गरिन्छ, 1 1 सेट गरिन्छ, त्यो डेली गर्नुहोस्। त्यो कारणले गर्दा डेली म गर्छु, त्यो पनि युट्युबमा हालेर सबैलाई गर्नुहोस् भनेर आएको म। अब हनी बीवाला गरिन्छ र हामी ओम च्यान्टिङ गरिन्छ र हामीले 25 ब्रिदिङ गरेर तुरुन्तै त्यसपछि हामी मेडिटेसन गर्छौँ। 5 मिनट डेली मेडिटेसन गरिरहेछौँ। अब त्यसको कम्पाउन्डिङ के हुन्छ, आज 83 डेज भयो, 365 डेजमा के हुन्छ हेर्दै जाउँ। म तपाईँहरूलाई मेरो एक्सपिरियन्स बताउँदै जान्छु। Let's begin with me है। ल, अब हामी चाहिँ जुन डेली गर्ने कार्य हामी बीबाट, हनी बीबाट सुरु गरिन्छ। यहाँनिर अब यसरी बस्दाखेरि चाहिँ थोरै अब्सट्याकल आउँछ। हनी बीबाट सुरु गरिन्छ। हनी बी गर्दाखेरि आफ्नो हात जहिले यो गर्ने, यो एङ्गलमा राख्ने र यसले कान धाप्ने अनि आफूलाई गर्ने। त्यो गरिसकेपछि दिमागमा एकदम गुड भाइब्रेसनहरू स्टार्ट हुन थाल्छ। ल, स्टार्ट गर्नु है त। लामो सास लिने, यो गरिसकेपछि तपाईहरुलाई एकदमै भित्र भाइब्रेसनहरू, रगत झल्केको दिमागतिर अथवा आफ्नो शरीरतिर फिल गर्न सक्नुहुन्छ 1 मिनटको लागि। त्यो 1 मिनट सकिसकेपछि तपाईहरुले अब स्टार्ट गर्न सक्नुहुन्छ अर्को हाम्रो ओम च्यान्टिङ। ओ गर्दाखेरि चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ, हाम्रो पेल्भिक रिजन भन्छ यसलाई, मुद्रा मूलाधारा चक्र भन्छ। यहाँदेखि स्टार्ट गरेर हामीले हेडसम्म पुऱ्याउँछौँ। त्यो हेडसम्म पुऱ्याउँदाखेरि तपाईँको आफूलाई चाहिँ एकदमै आ गरिन्छ, यहाँसम्म लगिन्छ, ओ यहाँसम्म लगिन्छ, गर्दा तपाईँको माइन्डमा चाहिँ भाइब्रेट हुनु पर्यो। सो अब हामी स्टार्ट गर्छौँ 12 to 15 times. Let's start. लामो सास लिनुहोस्।
गरिसकेपछि हामी एउटा हातवाला ब्रिदिङ गरिन्छ, त्यसपछि 25 ब्रिदिङ गरेपछि लगत्तै त्यसपछि ध्यान गरिन्छ। ओम च्यान्टिङ चाहिँ हामीले 15 to 20 times गर्न सकिन्छ। त्यसपछि त्यसको 1 मिनट चाहिँ त्यो भाइब्रेसन दिमागमा भएको फिल पनि गर्न सकिन्छ। सो अब लगत्तै हामी ब्रिदिङ गर्छौँ। ब्रिदिङ जुन डेली गर्नेवाला, यो गर्दाखेरि चाहिँ एकदमै आफ्नो प्रपर अक्सिजन दिमागमा पुग्छ। पुगिसकेपछि आफ्नो माइन्ड काम हुँदै जान्छ। काम हुँदै गइसकेपछि हामी ध्यान लाग्ने चाहिँ एकदमै चान्स हुन्छ। त्यो बेलामा नो थट्स भनौँ न, थट्स नै नआए जस्तो हुन्छ 1 to 2 minutes. त्यो बेलामा आफूले त्यसलाई लम्बाउन सकिन्छ 3 4 5 6। हामी चाहिँ 3 मिनट्स गरिन्छ किनकि समय थोरै कम भएको कारणले गर्दा। सो तपाईँहरूले चाहिँ 5 मिनट्स गर्न सक्नुहुन्छ। अब हामी चाहिँ ब्रिदिङ गर्छौँ, 25 ब्रिदिङ। अब ब्रिदिङ गरिसकेपछि शरीरमा भएको त्यो जुन भाइब्रेसन थियो त्यसलाई फिल गरेर हामी 3 मिनट्स डिप मेडिटेसन गर्छौँ। जङ्गलको साउन्ड, अब चलिरहेको बिट, ब्याकग्राउन्ड बिट्स, त्यसलाई सुनेर चाहिँ हामी फोकस्ड भएर केही पनि दिमागमा थट्स नल्याइकन आफू एकदम ह्याप्पी भएको मोमेन्टहरू फिल गरेर त्यसलाई चाहिँ अब्जर्भ गर्न सकिन्छ। अब्जर्भ भने कि त्यसलाई फिल गर्न सकिन्छ, के के भइरहेछ, कस्तो भइरहेछ। हावा लागेको फिल गर्न सकिन्छ, नाकबाट सास प्रश्वास गएको फिल गर्न सकिन्छ। ल स्टार्ट गरौँ मेडिटेसन, डिप मेडिटेसन। त्यो यो बेला भइसकेपछि हाम्रो माइन्डमा चाहिँ जिरो थट्स आउँछ। ध्यानहरू यताउता भट्किन सक्छ, आत्तिनु पर्दैन। त्यो फेरि आफू ब्याक टु जे कुरा तपाईँलाई मन लाग्छ त्यो कुरामा आउन सक्नुहुन्छ। मनमा नै ब्रिदिङ, बाहिरको सेन्सेसन, साउन्डहरू। बिस्तारै आफ्नो औँलाहरू चलाउन सकिन्छ। ध्यान 5 मिनट्स, 10 मिनट्स, 20 मिनट्स जति गर्नुहुन्छ। आज चाहिँ म कम गरेँ। औँला चलाउँदै आफ्नो हातलाई चाहिँ थोरै अब्जर्भ गर्दै, हात चलेको फिल गर्दै हात जोड्न सक्नुहुन्छ र यसलाई फ्रिक्सनल गर्न सक्नुहुन्छ। यसलाई तताएर आँखामा चाहिँ लगाउन सक्नुहुन्छ। त्यो बेलामा चाहिँ आफूले आँखामा लगाउँदा आफूले एकदमै भित्र आफू बलिरहेको फिल गर्न सक्नुहुन्छ। बिस्तारै खुट्टाका औँलाहरू चलाउँदै हातको मुभमेन्टहरू दिँदै उठ्न सक्नुहुन्छ बिस्तारै बिस्तारै। र अब जुन डेली गर्नुहुन्छ यसले चाहिँ धेरै तपाईँको रेगुलर लाइफलाई चाहिँ एकदमै इजी बनाइदिन्छ। तपाईँलाई कुनै स्ट्रेस छ भने स्ट्रेस कम गरिदिन्छ, धेरै बेनिफिट छ। सो डेली गर्नुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो रहोस्। हस्त, धन्यवाद।